यसरी लाइफमा फर्स्ट टाइम रमाइलो गर्दा रमाइलोको त सीमा नै रहेन। यति रमाइलो गऱ्यौँ है, जसको चाहिँ पार्ट 1 यो भयो भने पार्ट 2 पनि चाँडै नै आउँदैछ। स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो पनि एकदमै ठिकठाक नै छ। हामीले पिकनिक खानको लागि सही लोकेसन खोजेर हामी चाहिँ लाग्यौँ खोलातर्फ। खोला नै किन भन्नुहुन्छ भनेदेखि यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। नर्मल्ली पिकनिक खानको लागि हामीलाई चाहिने सामग्रीहरू चाहिँ हामी आफूले व्यवस्था गर्नुपर्ने हुन्छ। हामी जसरी नै तपाईँहरू पनि पिकनिक खान जानुहुन्छ भनेदेखि आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हामी हाम्रो लोकेसन अनुसारको खोलासम्म पुग्नको लागि हामीले लगभग 30 मिनटको समय लाग्नेछ। हामी हाम्रो लोकेसनमा पुगिसकेपछि हाम्रो प्लान अनुसारको कामहरू गर्न थाल्छौँ। हामीले कति पनि समयलाई खेर जान दिएनौँ। हामीले सोचेको भन्दा खोला ठुलो भएको कारणले हामीले राखेको ड्रिङ्किङ दाउरा लिन खोला पारी गएको साथीको चप्पल बगाएको थियो। हामीले खोला बढेको अनुभूति गर्दै सबै सामानहरू सुरक्षित साथ निकाल्न सफल भयौँ। कति समयपछि भेटेको त्यो साथमा हामी सबैजना धेरै खुसी छौँ। हामीले आफूसँग भएको दुःख पिर एकछिनमै भुल्यौँ। रमाइलोको साथसँगै हामीलाई भोक पनि लाग्न थालिसकेको थियो। हाम्रो काम निरन्तर रूपमा चलिरहेको थियो। यता फेरि हाम्रो दाईलाई चिन्नुहुने जतिले कमेन्ट गरिदिनु होला। भोकले भरिएको दिमागमा खाना बाहेक केही नआउने रहेछ। हजुरहरूलाई पनि खान मन लागेको होला, तर हामीलाई नै पुगेन। हामी सबैजनाको ध्यान चाहिँ खाना रमाइलो गर्नतिर केन्द्रित भइरहेको थियो। तपाईँहरूले रियाक्सनहरू पनि सुन्न सक्नुहुन्छ। आजको रमाइलो सकिया छैन। नेक्स्ट पार्टको लागि कमेन्ट गर्नुहोला। हजुरहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, आइडीलाई फलो पनि गर्न नबिर्सिनु होला। कस्तो लाग्यो एउटा कमेन्ट, मिठो कमेन्ट छोडेर जानु होला है त। बाई।